चर्चित भनाइ नै छ, डाक्टरको इन्ट्रान्स नै गाह्रो, निस्कन तुलनात्मक रूपमा सहज र सिए पढाइ सुरु गर्न एकदम सहज तर निस्कन धेरै गाह्रो। अझ भनाइ त यस्ता पनि छन् कि अन्त फेल त परकै कुरा, पहिलोबाट दोस्रो कहिले नभएका टपरहरू फेल हुने ठाउँ नै सिएको पढाइ हो। यस्तो गाह्रो पढाइमा टप हुनु, त्यसमा पनि भारत लगायतका देशहरूमध्येकै टपर हुनु चान्चुने कुरा पक्कै होइन। तर नेपालमै पढेर पनि सिए जस्तो कठिन परीक्षामा अल इन्डिया र्याङ्क ल्याउनु सानो कुरा पक्कै होइन। तर नेपालकै पुतली सडककै CA coaching centre academy of कमर्समा पढेर हर्षवर्धन त्यागीले सिएको परीक्षामा टप गरेका छन् र आजको स्ट्रेट फरवार्डमा हामीले उनै त्यागीले पढाइका लागि गरेको त्याग र मेहनतका बारे स्ट्रेट फरवार्ड बहस गरेका छौँ। नमस्कार, आजको संवाद श्रृङ्खलामा हामी हर्षवर्धन त्यागीसँग खास संवाद गर्ने प्रयास गर्दैछौँ। उहाँ अहिले चार्टर्ड एकाउन्टेन्सी पढिरहनु भएको छ र उहाँलाई अझ विस्तृतमा भन्दाखेरि यो चार्टर्ड एकाउन्टेन्सीको सिए इन्टरमिडिएटमा चाहिँ अल इन्डिया 25th topper पनि हुनुहुन्छ। उहाँसँग आज हामी खास संवाद गर्दैछौँ र विशेष गरी चार्टर्ड एकाउन्टेन्सी पढ्न एकदमै गाह्रो छ भन्ने प्रसङ्ग उठिरहेका बेलामा चाहिँ साँच्चीकै चार्टर्ड एकाउन्टेन्सी पढ्न कतिको सहज छ, कतिको गाह्रो छ वा उहाँका अनुभवहरू हामी आजको कार्यक्रममा खोतल्ने प्रयास गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद तपाईँको इन्ट्रोडक्सनलाई।
सबैभन्दा पहिला त यहाँलाई बधाई छ, अल इन्डिया 25th टपरभित्र पर्नु पनि भएको छ। मैले प्रश्न यहाँबाट सुरु गरेँ, यो सिए चार्टर्ड एकाउन्टेन्सी भनेको चाहिँ 18 घन्टा पढ्नुपर्छ, पढेको पढै गर्नुपर्छ भन्ने एउटा जुन भाष्य छ, खासमा कुरो चाहिँ के हो? मैले प्रसङ्ग यहाँबाट सुरु गरेँ।
यो टाइम लिमिट चाहिँ कति पढ्ने हो, त्यो एउटा फिक्स टाइम लिमिट चाहिँ हुँदैन। इन्डियामा मैले ऱ्याङ्करहरूको इन्टरभ्यू हेरेको छ, तिनीहरू 12-12 घन्टा पढेर ऱ्याङ्क 1 हानिरहेछ। अनि इन्डियामा 18 घन्टा पढेर पनि फेल भइरहेछ मान्छेहरू। अनि यो टाइम लिमिटमा चाहिँ डिपेन्ड हुँदैन, त्यो हाम्रो मान्छे मान्छेमा डिपेन्ड हुन्छ कति टाइमको लागि चाहिँ पढेर इफेक्टिभ पढाइ गर्नु पर्यो। हार्डवर्क होइन, स्मार्ट वर्क गर्नु पर्यो आजकल। किनकि टाइम लिमिट जति पढ्ने टाइम लिमिट बढ्छ नि, 12 घन्टा 18 घन्टा, त्यो पढ्नेको एफिसियन्सी चाहिँ घट्दै जान्छ। त्यसमा चाहिँ एउटा ब्यालेन्स हेर्नु पर्यो। मैले पर्सनली एक्जामको एक दिन अगाडि जुन बिदा हुन्छ त्यो एक्जाम दिनको, त्यसमा चाहिँ मैले 10 घन्टा पढायो। अनि नर्मली चाहिँ मैले 9 महिनाको प्रिपरेसनमा अन एभरेज 6 to 8 घन्टा मात्रै पढाएछ। अनि 6 to 8 आवर्समा पनि मेरो अल इन्डिया ऱ्याङ्क आएछ भने यो पढाइको चाहिँ 12 घन्टा 18 घन्टा पढ्ने चाहिँ मिथ नै हो। मान्छे मान्छेमा डिपेन्ड हुन्छ, स्टुडेन्ट स्टुडेन्टमा डिपेन्ड हुन्छ। कुनै स्टुडेन्टलाई 12 घन्टा चाहियो होला, कुनै स्टुडेन्टले 5-6 घन्टामा पनि भ्याउन सक्छ।
भनेको यो सिए पढ्नेहरूले चाहिँ 18 घन्टा पढ्नुपर्छ भन्ने यो गलत हो।
कति सिएलाई 18 घन्टा नै चाहियो, कति स्टुडेन्टहरूलाई हो, त्यो मान्छे मान्छे डिपेन्ड हुन्छ, त्यो स्टुडेन्ट स्टुडेन्टमा डिपेन्ड हुन्छ।
कतिपयले 24 घन्टा पनि नपुग्न सक्छ।
आफ्नो क्षमता, आफ्नो क्यापेबिलिटिज हेरेर चाहिँ पढ्नु पर्यो।
तपाईँ एओसीमा पढ्नुहुन्छ, यो एओसी नै तपाईँले किन रोज्नुभयो वा के देख्नुभयो त्यसमा?
मैले चाहिँ एओसीमा पढ्नु भएको। मैले चाहिँ सिए इन्टरमिडिएटभन्दा अगाडि सिए फाउन्डेसन भन्ने एक्जाम थियो, त्यो मैले 12th पछि नै दिएको थियो। सेल्फ स्टडी गरेर बुक आयो, मैले सेल्फ स्टडी स्टार्ट गरेँ। त्यसमा चाहिँ अलिक कन्फिडेन्स पनि कम थियो मेरो, अलि आफै सेल्फ बिलिभ सेल्फ रेस्पेक्ट पनि अलिक घटिरहेको थियो कि कति गाह्रो हो, कसरी गर्ने। अनि त्यहाँ चाहिँ एक्जाम दिने बेला चाहिँ सब त्यहाँ 90% स्टुडेन्टहरू मेरो साथीहरू सब एओसीबाट थियो। त्यहाँ एओसीले त्यहाँ टिचरहरू पनि आउँथ्यो एक्जामको टाइममा मोटिभेट गर्ने, पर्सनली मोटिभेट गर्ने। त्यहाँबाट मैले थाहा पाएँ एओसी भन्ने रहेछन् भनेर। अनि इन्डियन सिए पढाउने चाहिँ नेपालमा पनि रहेछ भनेर। त्यसपछि फाउन्डेसन पास भएपछि म चाहिँ त्यहाँ एओसी गएँ पुतली सडकमा। त्यहाँ गएर मैले बुझेँ के हो कसरी हो। अनि त्यहाँ चाहिँ एओसीमा चाहिँ के राम्रो लाग्यो मलाई भनेर, अफलाइन चाहिँ अफलाइन हो, तर स्केड्युल चाहिँ एकदम स्ट्रिक्ट रहन्छ। अनि सिलेबस कम्प्लिट हुने कति स्टुडेन्टलाई त्यो हुन्छ डर हुन्छ हुँदैन, त्यो सब हेडेक स्टुडेन्ट एओसीको म्यानेजमेन्टको भ्याइदिन्छ, तिनीहरूले सिलेबस मजाले भ्याइदिन्छ। अनि 3 महिनाको चाहिँ स्टडी ब्रेक पाउँछ। इन्डियामा गएर पढ्यो भने 1 महिनाको मात्रै पाउँछ एक्जामभन्दा अगाडि। यहाँ एओसीमा चाहिँ हामीले 3 महिनाको पायो। इन्डियामा चाहिँ के हुन्छ, ब्याचेसमा पढाउँछ, A1 batch, A2 batch, स्टुडेन्टलाई ब्याचमा गरिदिन्छ। A1 batch भने टपरको त्यहाँ बढी फोकस दिन्छ, A5 ब्याचलाई तिनीहरूले यस्तै नै हो इन्डियामा। फेरि एओसीमा त्यस्तो केही छैन, एउटै ब्याच हो, सबैलाई इक्वल अटेन्सन पाउँछ टिचरहरूको। अनि त्यो पर्सनलाइज्ड अटेन्सन र एओसीको विकली टेस्ट, मन्थली टेस्ट हुन्थ्यो, त्यो मन्थली टेस्टहरू अनि टिचरहरूको अटेन्सनले गर्दा मलाई एकदम मोटिभेट भएको थियो इन्टरमिडिएटमा। अनि त्यहाँबाट चाहिँ यस्तो सक्सेसफुल रहेछ।
एओसी नै पढ्नुपर्छ भन्ने लाग्यो तपाईँलाई।
जस्तो यो एओसी किन पढ्नुपर्छ भन्नेमा जुन तपाईँले हेर्नुभयो, बुझ्नुभयो, बुझिसकेपछि यहाँ यो चिज पाउनुभयो, यो चिज ठिक छ भनेर तपाईँ एओसी पुग्नुभयो र अहिले एओसीमा पढ्दै गर्दाखेरि अनुभव कस्तो छ त्यहाँ?
एक्सपिरियन्स त मलाई एकदम रमाइलो भयो, किनकि साथीहरूसँग पढेर त अलि रमाइलो पनि त भइहाल्छ, नत्र भए एक्लै एक्लै पढ्दा बोर पनि हुन्छ। त्यो त्यहाँको इन्भाइरोमेन्ट चाहिँ एकदम राम्रो लाग्यो मलाई, किनकि धेरै पढाइमा पनि धेरै फोकस हुन्थेन। हाम्रो टिचर्स डे हुन्थ्यो, कहिले बर्थडे सेलिब्रेसन हुन्थ्यो भने टोटल पढाइमा पनि अटेन्सन थिएन, अलि यताउता रमाइलो पनि हुन्थ्यो कहिलेकाहीँ। अनि त्यो चाहिँ एकदम मेरो लागि चाहिँ एकदम रमाइलो एक्सपिरियन्स भएको थियो। नत्र भए इन्डिया गएर पढ्थेँ, त्यहाँ कहाँ पढ्थेँ, खानाको टेन्सन, यताको टेन्सन, यहाँ चाहिँ आफ्नो नेपालमै बसेर पढेको त्योभन्दा राम्रो के।
सक्सेस पनि पाइयो।
सक्सेस हुने पायो फेरि।
जस्तो यो चार्टर्ड एकाउन्टेन्सी वा सिए को एउटा पास पर्सेन्टेज पनि एकदमै कम छ र यो पढ्नका लागि पनि एकदमै आँटै गर्नुपर्छ वा मुटु हुनेले मात्रै पढ्नुपर्छ भन्ने पनि छ। तपाईँले चाहिँ यो सिए क्षेत्रमा वा सिए पढ्छु भनेर कसरी निर्णय गर्नुभयो वा के थियो तपाईँको त्यो अनुभव सुनाउन।
मेरो सिए मैले किन चुज गरेँ भनेर मेरो ड्याड चाहिँ अहिले बिजनेस साइडबाट हुन्थ्यो। ड्याडको चाहिँ जहिले पनि बिजनेसमा कुनै प्रब्लम भयो केही भयो भने त्यो सिएको नै साइन चाहियो के, ठाउँ ठाउँमा सिएको साइन मात्रै चाहियो। पर्फर्मेन्स रिपोर्टमा सिएको साइन चाहियो, प्रोजेक्सन रिपोर्टमा सिएको साइन चाहियो, अडिटमा सिएको साइन चाहियो, ब्याङ्कलाई केही नोटिसहरू पठाउनु पऱ्यो सिएको एउटा साइनसँग पठाउनु पऱ्यो भने सिएको धेरै रोल छ बिजनेस साइडमा। अनि यता हाम्रो जब साइडमा पनि हेऱ्यो भने सिएहरूलाई मात्रै प्रिफर गरिरहेको छ कतिवटा जब्समा। जस्तो अडिटिङमा हाम्रो सिएलाई मात्रै प्रिफर गर्छ, अडिटमा सिएको साइन चाहिएको हुन्छ। हाम्रो सिएफओ पनि धेरै जति सिए नै हुन्छ। हाम्रो नोबेल ब्याङ्क, कुमारी ब्याङ्क, ग्लोबल ब्याङ्कको सिइओ पनि सब सिए नै रहन्छ। भने यहाँबाट मैले थाहा पाएँ सिएको स्कोप चाहिँ धेरै रहेछ भनेर। अनि बिजनेस साइडमा पनि हेऱ्यो भने इन्डियातिर बोटको फाउन्डर पनि सिए हो, एमकेको डाइरेक्टर पनि सिए हो, अनि कति कति बिजनेसको फाउन्डरहरू पनि सिए नै रहन्छ। सिएको चाहिँ फाइनेन्सियल इन्फर्मेसनलाई बिजनेस अप्लाई कसरी गर्ने त्यो लिङ्क चाहिँ सिएले सिकाउँछ। त्यही भएर मैले सिएलाई चाहिँ पर्स्यु गर्ने सोचेको थिएँ, अनि त्यहाँबाट चाहिँ सिए पर्स्यु गरेँ।
जस्तो तपाईँले यो सुरुवातदेखि नै म सिए पढ्छु भन्ने सोच्नु भएको थियो कि कसैले भनिदिएपछि वा यो देखिसकेपछि तपाईँलाई सिए पढ्छु भन्ने लाग्यो?
त्यही स्टार्टिङदेखि त थिएन, 10th 11th 12thतिर सुने त्यस्तो सिए के हो, अनि रिसर्च गरेँ बाबालाई मैले मिलेर दुवैले यो हुन्छ, यसरी कोर्स पढ्ने, घरबाट पनि पढ्दा हुन्छ, जानु पर्दैन, त्यो सबै डिसिसन लिएर 12thमा नै मैले रेजिस्टर गरायो सिएको लागि।
भनेको तपाईँलाई सिए पढ्नको लागि तपाईँको बाबाले पनि प्रोत्साहन चाहिँ गर्नुभयो। जस्तो यो सिएकै सन्दर्भमा कुरा गर्दा गर्दाखेरि तपाईँले भनिहाल्नुभयो यो हरेक क्षेत्रमा सिए, बिजनेस सेक्टरमा सिए, ब्याङ्किङ सेक्टरमा सिए, अझ नेपालका कति धेरै सिइओहरू त सिए सेक्टरबाटै आउनु भएको छ र तपाईँ पनि एउटा सिए नै पढिरहनु भएको छ। भोलिका दिनमा चाहिँ म सेफ साइडमा छु वा यो म जे गरिरहेको छु त्यो ठिक गरिरहेको छु भन्ने अहिले फिल गर्नुहुन्छ वा के छ?
मैले चाहिँ सिए अहिले मलाई त्यस्तो केही फिल भएको छैन कि एकदम यो नराम्रो कोर्स हो, मलाई किन पिक गरेँ, त्यस्तो मलाई केही फिलिङ भएको छैन। किनकि यो सिए अलि स्कोप धेरै वाइड छ। मैले त्यही भने सिए गरेपछि कसैले राम्रो लागेन कि यो अडिट त म गर्दिनँ, मलाई राम्रो लागेन भने सिए गरेपछि एमबिए पनि जाँदा हुन्छ। एमबिएमा इन्डियामा चाहिँ एमबिएमा आइआइएम भन्ने टप इन्स्टिट्युट हो, तिनीहरूले सिएलाई नै प्रिफरेन्स दिन्छ, तिनीहरूको कोटा नै हुन्छ, यति सिए नै चाहियो हामीले। सिए गरेपछि विदेश पनि जान एकदम सजिलो हुन्छ, विदेशमा पनि अपर्च्युनिटीहरू पाउँछ। सिए गरेपछि त्यही जबमा लागेन भने बिजनेस पनि, आफ्नो बिजनेस पनि सेटअप गर्न पाइन्छ भने स्कोप चाहिँ धेरै छ। यस्तो रिग्रेट गर्ने चाहिँ केही कुरा छैन कि यहाँ कहाँ सिएमा फसेँ भनेर। अनि आजकल चाहिँ हाम्रो इन्स्टिट्युटले जति सिएको फाइनल क्लियर भएको छैन नि, इन्टरमिडिएट क्लियर गरेर त्यहाँ अड्किन्छ क्या कति मान्छेहरू, त्यो तिनीहरूलाई पनि एउटा बिजनेस एसोसिएट बिए भन्ने कुनै एउटा निकालेछ कि सेमी क्वालिफाइड भन्छ, हाफ सिए जस्तो सुनेको छ नि तिनी मान्छेहरूले कतिले, त्यो हाफ सिएहरूलाई पनि कति अपर्च्युनिटीहरू पाउँछन् भने यस्तो रिग्रेट चाहिँ भएको छैन।
तपाईँले इन्टरमिडिएट चाहिँ क्लियर गर्नुभयो।
इन्टरमिडिएट चाहिँ क्लियर गर्नु।
जस्तो मैले अघि नै भूमिकामा पनि भने, तपाईँ आफै पनि एउटा अल इन्डिया 25th ऱ्याङ्कमा पर्नु भएको छ एज अ टपरको रूपमा चाहिँ। यो भन्दै गर्दाखेरि जब म टपर भएँ भन्ने त्यो जब तपाईँले थाहा पाउनुभयो, त्यो फर्स्ट जुन त्यति बेला सुन्नुभयो वा थाहा पाउनुभयो, त्यो समयको अनुभव सुनाउन, कस्तो फिल भएको थियो वा के थियो?
पहिला हाम्रो बिहान चाहिँ 11 बजेतिर रिजल्ट आइरहेको थियो, म त सुतिरहेको थिएँ। फेरि सरको कल आउनुभयो कि रिजल्ट आयो बाबु एकचोटि हेर त। अनि ठ्याक्क म उठेर रिजल्ट आयो। अनि मेरो बाबा चाहिँ बाहिर हुनुहुन्थ्यो, मम्मी र दिदी हुन्थ्यो, आयो सबैलाई रिजल्ट हेरौँ। एकदम पहिला आस, रिजल्ट खोल्दाखेरि चाहिँ ऱ्याङ्क स्याङ्कको केही आस हुँदैन, एउटा आस मात्रै हुन्छ, त्यहाँ खोलेर पास मात्रै हेर्नु पऱ्यो। अब त्यहाँ खोलेँ, त्यो हालेँ, रोल नम्बरहरू हालेँ, हेरेँ पास, ल त्यसपछि अब पछिको कुरा हो, त्यसपछि के हो, अहिले पास भयो, सब एकदम एक्साइटेड। त्यसपछि मार्क्स चाहिँ मैले हेरेँ 488, 488। पहिला चाहिँ के हुन्थ्यो, हाम्रो नयाँ स्किम हो क्या, अहिले स्किम चेन्ज भएको छ। पहिला 8वटा सब्जेक्ट हुन्थ्यो, 100 100 मार्कको 800मा हुन्थ्यो टोटल। योपालि 6वटा सब्जेक्ट मात्रै छ, 600 हो टोटल। अनि मैले हेरेँ 488 बाई 800 भने 50%भन्दा अलि बढी आयो। अनि पासिङ मार्क्स चाहिँ 50 हो फेरि। मैले म त ल बल्ल बल्ल पास भएको छु त। त्यसपछि मार्क्स हेर्छु त 94, 87, मार्क्स त राम्रो आएको छ। त्यसपछि थाहा भयो होइन 600मा पो हेर्ने 488। त्यसपछि पर्सेन्टेज मैले हेरेँ, पर्सेन्टेज राम्रो आएको छ, यो त मेरिट लिस्टमा होला। त्यसपछि मेरिट लिस्ट खोलेँ, एन्टर हाने, अल इन्डिया 25। यस्तो एक्साइटेड भयो कि यसले मैले अचिभ गरेको यो अल इन्डिया ऱ्याङ्क 25th, घरमा पनि एकदम रमाइलो भएको थियो। अनि यहाँ मैले सरलाई इन्फर्म गरेँ, त्यहाँ सरले पनि यहाँ कोचिङमा मेरो भाइ बहिनीहरूलाई इन्फर्म गरेँ, त्यहाँबाट यस्तो फोनमा यस्तो कराएको स्वर आएको थियो, पुरै सब खुसी थियो एकदम।
भनेको त्यो टपर भएँ भनेर सुरुमा चाहिँ तपाईँले पासै मात्र हेर्नुभयो, पास भएँ भन्न बित्तिकै पनि एउटा घरमा खुसियाली सायद तपाईँ आफै पनि एकदम एक्साइटेड हुनुभयो, तर पछि थाहा पाउनुभयो टपर भन्ने चाहिँ।
त्यो पछि नै थाहा पाउँछ त्यसमा। पहिला चाहिँ पास नै हेर्नुपर्छ, अनि मार्क्स चाहिँ राम्रो आयो भने अर्को नै लिस्ट हुन्छ क्या, त्यो अर्को लिस्टमा रोल नम्बर हालेर हेर्नुपर्छ सबैले पहिला। अनि पहिला चाहिँ पासकै चाहिँ उम्मिद हुनुपर्छ पहिला, किनकि सब्जेक्ट चाहिँ गाह्रै हुन्छ, एक्जाम गाह्रै हुन्छ, कति कुन सब्जेक्टले कहाँ डुबाउँछ थाहै हुँदैन। त्यही भएर पहिला चाहिँ पास हेरेँ, मार्क्स चाहिँ राम्रो आएपछि मैले त्यहाँ मेरिट लिस्टमा हेरेँ।
जस्तो यो सिए भन्ने विषय वा यो सब्जेक्ट चाहिँ कस्तो भन्दाखेरि जस्तो धेरैजना चाहिँ एकदम पढेको पढै पढेको पढै गर्दा पनि फेल भइरहेको त्यो दृष्टान्त पनि देखिन्छ। यो बिचमा चाहिँ खासमा यो पढ्ने तरिका चाहिँ के रहेछ? तपाईँ त आफै पनि टपर भइसकेका मान्छे, अलिअलि केही भनिदिनु न।
पढ्ने तरिका मैले नोटिस गरायो कि मेरो भाइ बहिनीहरूले, मेरो साथीहरूले घोक्न चाहिँ धेरै खोज्छ। यहाँ सिएमा चाहिँ घोकेर चाहिँ पास हुन एकदमै गाह्रो हुन्छ। कन्सेप्चुअली चाहिँ बुझ्नु पर्यो, टिचरले चाहिँ कन्सेप्चुअली नै पढाउँछ, तर कतिले ग्रास्प गर्न चाहिँ गाह्रै हुन्छ कन्सेप्चुअल नलेजले चाहिँ। त्यही भएर कतिले घोकेर जान्छ। अब घोकेर क्वेसन चाहिँ पर्ला कहिलेकाहीँ, तर आइसिए त्यो हाम्रो इन्स्टिट्युटले चाहिँ के गर्छ एक्जाममा, त्यो घोकेको आन्सरमा जुन कन्सेप्ट लाग्छ नि त्यो कन्सेप्टमा चाहिँ अर्को क्वेसन दिइहाल्छ फेरि, त्यहाँ चाहिँ कति फसिहाल्छ कि यो क्वेसन मैले हेरेकै छैन भनेर। त्यही भएर कन्सेप्चुअली पढ्नुपर्छ हामीहरूले। अनि घोक्नु चाहिँ एकदमै गाह्रो हुन्छ, कुनै कुनै ठाउँमा त घोक्नै पर्यो त्यो, तर धेरै चाहिँ घोक्यो भने त लास्टै गाह्रै हुन्छ। अनि एक्जामको दिन चाहिँ कन्फिडेन्स चाहिँ हुनु पर्यो, कतिजनाको कन्फिडेन्स चाहिँ हुँदैन, आत्तिन्छ एक्जाममा कसरी दिने के दिने। अनि त्यो 3 घन्टा एक्जाममा बर्बाद गऱ्यो भने 9 महिनाको सब एफर्ट वेस्ट जान्छ। एउटा मान्छेले फर इक्जाम्पल 50% एफर्टले पढाइ गर्यो, तर एक्जाम चाहिँ 90% कन्फिडेन्सले दिएको, त्यसको रिजल्ट बरु पोजिटिभ आउला एज कम्पेयर टु जसले चाहिँ 90% एफर्ट लायो तर एक्जाममा चाहिँ आत्तिएर यस्तो यस्तो यो भयो त्यो भयो भनेर। एक्जाममा लेख्दाखेरि कन्फिडेन्स चाहिँ हुनु पर्यो। अनि अलिक स्पिड पनि हेर्नु पर्यो, टाइप राइटिङ स्पिड 3 घन्टामा कतिले भ्याउँदै भ्याउँदैन, क्यालकुलेटरको पनि स्पिड हुन्छ, कतिले चाहिँ दुई हातले यस्तो यस्तो गऱ्यो भने अलि ढिला हुन्छ भनेर यस्तो सानो सानो कुरामा यस्तो मिलाएर एकदम मजाले प्रिपेयर भएर दिनुपर्छ एक्जाम।
भनेको यो चाहिँ अरू विद्यार्थीहरूले डे वानदेखि नै प्रिपेयर चाहिँ हुनु पर्यो, इक्जाममा कन्फिडेन्स लेभल हाई राख्नु पर्यो र घोक्ने भन्दा बुझेर पढ्नु पर्यो। त्यति गऱ्यो भने चाहिँ यो बाहिर बाहिर भनिए जस्तो गाह्रो चाहिँ छैन। गाह्रो त आफैमा पनि सिए गाह्रो त गाह्रो नै हो, तर पनि बुझेर पढ्दा चाहिँ गाह्रो छैन।
बुझेर पढ्यो भने त्यो के गर्नु पर्यो, एउटा रुटिन बनाएर चाहिँ पढ्नु पर्यो। जस्तो आज 10th भयो भने 10thमा बिहान चाहिँ अकाउन्ट्स पढ्छु, खाना खाएपछि यो पढ्छु, अनि इभिनिङमा चाहिँ यो पढ्छु भनेर एउटा रुटिन बनाएर फलो गऱ्यो भने धेरै प्रोभाबिलिटी बढ्छ पास हुने। यत्तिकै ल आज अडिट पढिदिउँ, ल आज ट्याक्स पढिदिउँ, त्यत्तिकै पढेर अलिक गाह्रो नै पर्ला जस्तो हो। एउटा रुटिनमा कन्सेप्चुअली एकदम आफूलाई हार्डवर्क र एफर्ट लगाएर स्मार्ट वर्क भन्छ त्यो एकदम प्रिपेयर भएर चाहिँ पढ्यो भने एकदम त्यति गाह्रो चाहिँ हुँदैन।
तपाईँले पनि रुटिन बनाएरै पढ्नुभयो।
मैले त रुटिन बनाएर पढेँ, त्यस्तो फेरि एक्जाममा कन्फिडेन्स पनि आउँछ राम्ररी पढ्यो भने, अनि एक्जाममा कन्फिडेन्स आएपछि त अब त पास त भइहाल्छ।
जस्तो यो पढ्दै गर्दाखेरि कतिपय अवस्थामा पढाइमा सबैभन्दा ठुलो इफोर्ट वा सबैभन्दा ठुलो सपोर्ट फ्यामिलीको पनि हुन्छ। फ्यामिलीबाट राम्रो सपोर्ट पाउने स्टुडेन्टहरू जो विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले इक्जाममा वा आगामी दिनमा वा पढाइमा पनि राम्रै गरिरहेको हुन्छ र फ्यामिलीबाट अलिकति सपोर्ट कम भएको अवस्थामा पनि कई हदसम्म पढाइमा डिस्टर्बेन्सहरू देखिएको पनि हुन्छ। खासमा यो सिए पढ्दाखेरि चाहिँ तपाईँले आफ्नो फ्यामिलीबाट कतिको सपोर्ट पाउनुभयो?
मेरो फ्यामिलीको फुल सपोर्ट थियो मसँग। एक चाहिँ मेरो घर चाहिँ काठमाडौँमा, त्यही भएर अलि लकी छु, प्यारेन्ट्सहरू पनि घरमै छ, खाना चाहिँ आफै बनाउनु परेन, खानाको टेन्सन छैन। एकदम सपोर्टिभ थिएन प्यारेन्ट्सहरू, किनकि एओसीमा चाहिँ बिहान 6 देखि कहिले 4 बजे कहिले 3 बजेसम्म क्लासै हुन्थ्यो। त्यसपछि आएर होमवर्क गर्दा गर्दा राति नै भइहाल्थ्यो। त्यसपछि राति चाहिँ अहिले खाना अलिकति स्न्याक्समा चाहिँ ब्रेड ल खाऊ बाबु यस्तो, यो अलिअलि कुराले चाहिँ धेरै म्याटर गर्छ। मेरो बाबाले मलाई अहिलेसम्म याद छ, एक्जाम बिहान एक्जाम छ भने जाँदाखेरि भन्छ कि फेल भयो भने केही हुन्न, सेप्टेम्बर अटेम्प्ट छ त, 2 महिना छ त, केही हुन्न, मजाले लेख, जे आउँछ त्यही लेख। त्यो अलिअलि यस्तो यस्तो कुराहरू चाहिँ एकदम धेरै मोटिभेट गर्छन् क्या। त्यही भएर मेरो ओपिनियन छ कि फ्यामिलीको सपोर्ट चाहिँ धेरै इम्पोर्टेन्ट छ।
तपाईँको भविष्यको योजना चाहिँ के छ? अब एक त टपर भइसक्नु भएको छ, इन्टरमिडिएट क्लियर भइसकेको छ, आगामी योजना अझै पढ्ने वा के गर्ने भन्ने पनि होला। तपाईँको आफ्नो उद्देश्य अनुसार जुन उद्देश्यले सिए पढ्नु भएको छ त्यो उद्देश्य नजिक कति पुग्नु भयो वा भविष्यको योजना के छ?
हेर, भविष्यमा सिए गरेपछि त धेरै नै स्कोप छ। मेजरली तिनवटा स्कोप छ। एउटा चाहिँ प्र्याक्टिस, सिएको आफ्नै फर्म खोल्यो, अडिट, ट्याक्सेसन कि त इन्डाइरेक्ट ट्याक्सेसन स्पेसलाइजेसन, कि त जबतिर पनि जान सक्छन् सिए गरेपछि, कि त बिजनेसतिर। अहिले त मैले केही सर्टेन चाहिँ केही छैन, गएर यो गर्छु गएर यो गर्छु। अहिले नेपाल किनकि इन्डियाको सिए गरेको छु कि मैले, इन्डियाको सिए गरेपछि नेपाल आएर नेपालको सिए पनि इक्विभ्यालेन्सी यिनीहरूको एग्रिमेन्ट छ, त्यो इक्विभ्यालेन्सी लिन्छु पहिला नेपाल आएर, त्यसपछि तिनटै ठाउँमा धेरै नै स्कोप छ। यहाँ जबमा पनि बिग फोरमा त पार्टनरहरूले करोडौँ कमाइरहेछ, जबमा पनि मैले अहिले भने होइन, सिए कति त्यो फाइनेन्सियल नलेज र बिजनेसमा कसरी इम्प्लिमेन्ट गर्ने त्यो सिएले एकदम सजिलो हुन्छ। अनि जबमा चाहिँ सिएहरू सिइओहरू त सिए नै रहन्छन् भनेर स्कोप धेरै छ। अहिले ठानेको चाहिँ केही छैन कि आएर यो गर्छु त्यसपछि यो गर्छु, अहिले डिसिजन चाहिँ बनि नै रहेछ अहिले।
भनेको तयारी गर्दै पनि हुनुहुन्छ, सोच्दै पनि हुनुहुन्छ, पढ्दै पनि हुनुहुन्छ।
पढ्दै पनि हुन्छ।
अब अन्तिम अन्तिमतिर पनि छौँ हामी। यो भर्खर भर्खर वा अब सिए पढ्ने सोच बनाइरहनु भएको छ जो नयाँ साथीहरू वा नयाँ विद्यार्थीहरू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो साथीहरू जुन अहिले 12thमा हुनुहुन्छ, सिए गर्ने नगर्ने, मेरो सजेसन छ कि पहिला चाहिँ कुनै सिए छ क्लोज फ्यामिली रिलेटिभ र सिएसँग एकचोटि कन्सल्टेसन लिइहाल्नु, किनकि 12th र 10th जसरी हामीले चाहिँ एक्जामको एक महिना अगाडि पढेर भ्याएको त्यो मेन्टालिटीले चाहिँ सिए चाहिँ ढुक्क भएर हुँदैन। त्यो मेन्टालिटीले 9 महिना फुल एफर्ट लाउनुपर्छ अनि फाइनलमा चाहिँ 3 इयर्सको एफर्ट चाहिन्छ फेरि। त्यही भएर कुनै सिए छ भने उनीहरूसँग कन्सल्टेसन लिएर के गर्ने कसरी गर्ने त्यो लिँदा हुन्छ। कि सिए कन्ट्याक्ट छैन भने यहाँ एओसीमा पनि आएर बुझाइदिनुहुन्छ यहाँ कसरी कोर्स कसरी हुन्छ, कतिको पढ्नुपर्छ। अनि सिए जतिले स्योर भइसक्यो सिए गर्छु भनेर तिनीहरूलाई चाहिँ मेरो गुड लक छ, मजाले पढ्नु, एकदम एफर्ट लगाएर पढ्नु। त्यो लास्ट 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 एक महिना पढ्छु भनेर त्यो चाहिँ गाह्रै पर्ला त्यस्तो सिएमा त। अनि घोकेर चाहिँ नपढ्नु, बुझेर पढ्नु।
घोकेर नपढ्नु, बुझेर पढ्नु। अब अन्तिममा एओसी तपाईँलाई तपाईँको यो अचिभमेन्ट हासिल गर्नका लागि सहयोग गर्ने तपाईँको फ्यामिली र साथीहरूलाई सम्झिनु पर्यो वा भन्नु पर्यो भने के भन्नुहुन्छ?
ल, एओसीलाई त मेरो एकदम thanks to AOC and its faculty. मलाई पनि थाहा थिएन ऱ्याङ्क म हान्छु भनेर। मलाई याद छ कि एक दिन चाहिँ सरले अफिसमा बोलाउनु भयो क्लासपछि, अनि म त के मैले त के भत्काएँ कि क्या हो क्लासको बेन्चहरू सोचिरहेको थिएँ। त्यहाँ बसेर तिमीसँग ऱ्याङ्कको पोटेन्सियल छ भन्नुभएको थियो। अनि त्यहाँबाट मेरो पनि अलिक थिङ्किङ कि ऱ्याङ्क आउन सक्छ र अहिलेसम्म अहिले एफर्ट लगायो भने ऱ्याङ्क पो आउन सक्छ भनेर अलि थिङ्किङ चाहिँ भएको थियो। त्यसपछि मैले अरू अरू मजाले एफर्ट लगाएँ अनि मजाले पढ्यो। अनि 3 मन्थ्सको स्टडी लिभमा पनि कल आउँथ्यो सरको, कसरी पढिरह, यसरी गर त्यसरी गर, मजाले पढ। टिचरहरूको होप थियो मसँग, टिचरहरूको साथसँगै थियो, टिचरको सङ्गत थियो मसँग। अनि एओसीले गर्दा चाहिँ एकदम खुसी भयो हिजो ऱ्याङ्क लगाएको। अनि प्यारेन्ट्सको त मेरो सिए फाउन्डेसनदेखि नै एफर्ट त्यो छ, सपोर्ट छ प्यारेन्ट्सको त मेरो एकदम सपोर्टिभ प्यारेन्ट्स रहेछन्। साथीहरूसँग यति रमाइलो गरेको क्लासमा पनि, अनि अहिले भर्खर सिलगढी गएको थिएँ साथीहरूसँग, त्यहाँ पनि मेमोरिज त कहिले बिर्सिँदिनँ साथीहरूसँग। अनि त्यही, thank you to all of my friends, family and AOC.
नसकिने केही छैन, केही होइन रहेछ। सिएको पढाइमा नेपालमै पढेर यसअघि पनि थुप्रैले टप गरेका छन् र त्यागीले पनि पुनः इतिहास दोहोर्याएका छन्। बधाई हर्षवर्धनलाई, बधाई एओसीलाई, बधाई नेपाली शिक्षकहरूलाई अनि बधाई नेपाल भूमिलाई। र यति आजको स्ट्रेट फरवार्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।